Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
कार्यक्रम को भन्दा को कम, को कम।
आदरणीय दर्शकवृन्द नमस्कार। चुनावी अभियानका क्रममा हामी यतिखेर भद्रपुर आइपुगेका छौँ। को भन्दा को कमको एउटा नयाँ अध्यायमा यो यात्रामा हामीलाई साथ दिएको छ नेपाल जेसिसले। नेपाल जेसिस र हिमालय टेलिभिजनको संयुक्त आयोजनामा हामी यतिखेर भद्रपुरबाट चुनावी छलफलमा जुटेका छौँ। हामीले चुनावका क्रममा यो देख्यौँ कि अघि पछि नेपालमा ठुलालाई चैन सानालाई ऐन हुन्छ। चुनावमा पुगेपछि ठुलालाई ऐन सानालाई चैन हुँदो रहेछ। किनभने जनतासँग उभिएर जवाफ दिनका लागि ठुला भनिएका ठुला नेताहरूलाई साँच्चै नै गाह्रो परेको हामीले अनुभूति गरेका छौँ। किनभने कमजोरी ठुलाबाटै हुने गरेको हामीले दृष्टान्त देखेका छौँ र यो एउटा नयाँ अध्याय, नयाँ विशेष अध्यायका साथ हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ इन्द्रप्रसाद ओली राष्ट्रिय स्वाभिमान पार्टीका, राजेन्द्र लिङ्गदेल राप्रपा नेपालका, भारतेन्दु कुमार मल्लिक फोरम लोकतान्त्रिकका। मल्लिकजी, तपाईँको मत माग्ने मुख्य आधार के हो?
मेरो मत माग्ने मुख्य आधार हो, मैले आफ्नो पर्चामा लेखेका छु, संहिता समानता विकास। आन्तरिम संविधानले संहिता एक्सेप्ट गरिसकेका कुरा भएको नाताले 4 वर्षसम्म संविधान बन्न नसकेको कारण र अब बन्ने संविधानमा पहिचान सहितको संहिता र यो नेपाल सबै नेपालीको हो, त्यसकारण जनसङ्ख्याका आधारमा सबैले बराबरका हक र विकास, सेवा र विकास मेरो मूल मन्त्र रहेको हुनाले, किन म यो नगरको 11 वर्ष मेयर भएर काम चलाएँ गरेँ, सेवा गरेँ, विकास गरेँ र मूल मुद्दा मैले सेवा
तपाईँ 11 वर्ष मेयर भएर काम चलाउँदा कुन पार्टीमा हुनुहुन्थ्यो?
म त्यतिखेर सद्भावना पार्टीबाट म मेयरमा जितेका थिएँ।
तपाईँलाई त मधेसको भाषामा भने दल बदलु भन्दा हुने रहेछ।
होइन, मेरो मुद्दा बदलिया छैन, दल बदल होइन, समयको माग र परिस्थितिले गर्दाखेरि मैले सद्भावनाबाट फोरम लोकतान्त्रिकमा आएको हुँ, त्यसलाई दल बदल भन्न मिल्दैन। मधेसवादी दलका मुद्दा पनि त्यही छन्, इस्यु पनि त्यही छन् र यो नगरको यो क्षेत्रको जनताले तीभन्दा बढी को सेवा गर्न सक्छ, को विकास गर्न सक्छ भनेर सेवक र विकास गर्ने नेताले खोजेको हुनाले त्यो मुद्दाले मैले अगाडि सरेको छु।
हस् राजेन्द्रजी, तपाईँको पार्टी विगतको संविधान सभाको निर्वाचनमा भन्दा अलि बढी आक्रामक भएको हामीले पाएका छौँ चुनावी प्रचारको हिसाबले। तपाईँसँग मत माग्ने आधार के छ?
हामी प्रजातान्त्रिक प्रणालीमा आधारित संविधान र विकासको नारा सँगसँगै लगेर गइराखेका छौँ र खास गरी हामीले यो निर्वाचनमा मत माग्ने आधार भनेको विगतमा संविधानको नाममा अथवा संविधान दिने नाममा ठुला पार्टीहरूले जुन ढङ्गले नेपाली जनताको समय बर्बाद गरे, 100 अरबभन्दा बेसी सम्पत्ति बर्बाद गरे, त्यसको विकल्पमा अब त्यो नेताहरू, त्यो नीति जुन असफल भइसक्यो त्यसको
तपाईँले जुन भन्नुभयो 100 अर्बभन्दा बढी खर्च गरे, त्यसको कुनै आधार छ? तपाईँले त सरासर गलत भनिदिनु भयो।
ल, त्यो त विभिन्न तथ्याङ्कले प्रमाणित गरिसकेको छ। नेपाली जनताले तिरेको तिरो नेपाली जनतालाई भनेर विदेशबाट आएको सहयोग र ऋण रकम समेत गरेर 100 अरबभन्दा बेसी रकम संविधानको नाममा, शान्ति प्रक्रियाको नाममा खर्च भएको छ, जसबाट हामीले यदि विकासमा लगाएको भए महेन्द्र राजमार्ग अर्को एउटा बनाउन सकिन्थ्यो, कुलेखानी जलविद्युत आयोजना जस्तो एउटा होइन, दुईटा होइन, तीनटा जलविद्युत आयोजना बनाउन सकिन्थ्यो। त्यत्रो रकम खर्च गरेर पनि नेपाली जनताले संविधान प्राप्त गर्न सकेनन्। त्यसको बदला
भन्न खोजेको तपाईँसँग आफ्नो एजेन्डा छैन, अरूलाई गर्ने गाली मात्रै छ।
हाम्रो त एजेन्डा छँदैछ। त्यसको विकल्पमा हामीले प्रारम्भदेखि नै आफ्नो पार्टीको स्थापना कालदेखि नै उठाइराखेको सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्र र जातीय सङ्घीयता होइन अखण्ड राष्ट्र भनेर जुन विकल्प हामीले नेपाली जनतालाई दिएका छौँ, त्यसैको आधारमा अहिले हामी नेपाली जनताको
ए तपाईँको कुरा सापट लिने हो भने अरबौं खाने नेता होइन कि खरबौं खाने राजा चाहियो?
होइन। तपाईँले हिजो विकल्पमा तपाईँले देख्नु भएको छ, तपाईँले हिजो राजाको नाममा जति अभियोगहरू लगाइयो, राजाको सम्पत्ति छानबिन गर्ने, विदेशमा रहेको राजाको सम्पत्ति ल्याउने जिम्मेवारी यही क्षेत्रका नेता नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला त्यो आयोगको अध्यक्ष हुनुहुन्छ। आजको दिनमा नेपाली जनताले राजाको नाममा विदेशमा रहेको कति पैसा फिर्ता ल्याउन सक्यो र नेपालको कुन ब्याङ्कमा कति पैसा लुकाएर ल्याएको राखेको प्रमाणित गर्न सक्यो। त्यसकारणले तपाईँले भनेको कुराले अब नेपाली जनता पत्याउनेवाला छैन।
हस्, हामीसँग हुनुहुन्छ इन्द्रप्रसाद ओलीजी। तपाईँको पार्टी राष्ट्रिय स्वाभिमान पार्टीको नाम कमै मात्र सुनिएको छ। कमै मात्र सुनिएको पार्टीको उम्मेद्वार हुनुको पीडा कति हुन्छ?
त्यो अत्याधिकै पीडा पनि छ र गौरव पनि छ। जुन चिज सही छ त्यसको कम सुनिन्छ, जसको बढी हल्ला छ उसको अर्थ रहँदैन। हामी त्यसरी हेर्छौँ। त्यसले गर्दा स्वाभिमान पार्टी सबैभन्दा कान्छो पार्टी भने हुन्छ, किनकि हामीले जब नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपा नेपालले जब यी मुद्दाहरू उठाइदिएन, यी मुद्दाहरू नउठाइदिएपछि जुन मुद्दाहरू अहिले म दिन्छु यहाँहरूलाई कुन कुन मुद्दा हुन् भनेर, ती मुद्दा नउठाइदिएपछि हामीले त राजनीतिक नेताहरूलाई तपाईँहरू राजनीति गर्नुहोस्, तर यी मुद्दालाई तपाईँहरू समावेश गर्नुहोस्, हामी वर्गीय उन्मुक्तिको लडाइँ लड्नुपर्छ, जातीय उन्मुक्तिको लडाइँ लड्नुहुन्न भनेर हामीले पटक पटक भन्यौँ।
ए भन्न खोजेको जातलाई चाहिँ एउटा जातले सधैँ पिल्सिदिए हुन्छ, एउटा जात सधैँ दमित भइदिए हुन्छ, उत्पीडित भइदिए हुन्छ, जातीय उन्मुक्तिको कुरा चाहिँ गर्नुहुन्न भन्नुभयो।
जातीय उन्मुक्ति भन्दा नि वर्गीय उन्मुक्ति गर्दा सबैले संरक्षण पाउँछन्। जात भनेको त एउटा धनी पनि हुन सक्छ, गरिब पनि हुन सक्छ। जातले जात उन्मुक्ति भन्ने कुरा हुँदैन। यहाँ त वर्गीय उन्मुक्तिको लडाइँ हो। यहाँ त सबै हामीले जुन सिक्यौँ, हामीले मार्क्सका थेली पनि पढेका छौँ, हामीले समाजवाद पनि पढेका छौँ, लोकतन्त्र पनि बुझेका छौँ, तर कहिले पनि जातीय उन्मुक्ति हुँदैन, वर्गीय उन्मुक्ति हुन्छ।
भनेपछि तपाईँको पार्टी एउटा कम्युनिस्ट विचारधारा बोक्ने पार्टी हो।
हामी कम्युनिस्ट भनेर हामी कम्युनिस्ट विचारधारा बोक्ने होइनौँ। हामी सिद्धान्त यसरी लिएका छौँ जसले यो मुलुकलाई समुन्नत र हाम्रो चाहिँ अनेकतामा एकता गर्छ। यो पार्टी त्यो आधारको पार्टी हो, अनेकतामा एकता जोड्ने र सबैलाई समृद्ध बनाउने पार्टी हो। यो कुनै कम्युनिस्ट पार्टी पनि होइन, कुनै माओवादी पार्टी पनि होइन।
तपाईँहरूका मत माग्ने आधारहरू के के हुन्?
हामीसँग मत माग्ने आधारहरू प्रशस्त छन्। हामीले जब 4 वर्षको 62-63 को जनआन्दोलनले कि त्यो एजेन्डा थिएन, यो देशमा धर्मनिरपेक्ष गरौँ भन्ने कुनै एजेन्डा थिएन। पहिलो संसदमा कि संसद भवनमा त्यो बैठकसम्म बसिएन, एकैचोटि बाहिरबाट लेखेर लगेको पत्र चाहिँ त्यहाँ सही गरायो कि धर्मनिरपेक्ष गरियो। दोस्रो कुरो के गरियो भन्दाखेरि यो देशमा अनन्तकालदेखि बसोबास गर्दै आएका ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी, पुरी, गिरी, भारती, सन्यासी र दलित लगायतलाई अन्य जातिमा राखियो। र
अब त्यसै गरी भन्ने हो भने राजालाई पनि त्यसै गरी हटाइयो, तपाईँहरू राजा पनि फिर्ता ल्याउन चाहनुहुन्छ।
राजा होइन, राजा र धर्म संस्कार र जाति फरक छ। राजा भनेको शासन गर्ने पद्धति हो। 237 वर्षसम्म जरा गरेको राजालाई 62-63 को जनआन्दोलनले परास्त गरिसकेको छ, ठाउँमा लगेर टुङ्गा लगाइसकेको छ। अब राजा आउने हाम्रो दिवा सपना मात्रै हुन्छ, किन मुलुक गणतन्त्रमा गइसकेको छ, समाजवादमा मुलुक गइसकेको छ। त्यसले गर्दा अब राजा आउने भन्ने कुरा त त्यो एउटा कसैले एजेन्डा गर्न सक्छ।
ए धर्मनिरपेक्ष भइसकेको मुलुकमा धर्म सापेक्षता चाहिँ हुन सक्ने, तर राजा चाहिँ आउन नसक्ने।
र म एउटा कुरो यहाँ स्पष्ट पार्न सक्छु, राजा आउन सक्दैनन्। धर्म सापेक्ष निरपेक्ष भनेको के हो भन्दा निरपेक्ष भनेको चाहिँ हामीले उपेक्षा हो, अपेक्षा होइन। कुनै पनि चिज वस्तु निरपेक्ष हुन सक्दैन। हजुरले दिएको माइक्रोफोनमा म बोलिराखेको छु, यो सापेक्ष कि निरपेक्ष? त्यसले गर्दा हाम्रा यहाँका धर्म कुनै पनि उपेक्षित धर्म होइनन्। हाम्रा यहाँका बौद्ध धर्म, मुस्लिम धर्म, किराँत धर्म, शैव धर्म, यी जति पनि धर्म संस्कृतिहरू छन् ती सबै सापेक्ष हुन्छन्। धर्म कहिल्यै पनि निरपेक्ष हुँदैन। कहाँ भनिएको छ? वेद र शास्त्रमा हेर्नु पर्यो नि। निरपेक्ष भनेको सबैले समान धर्म मान्न पाउने भनेर लिखित दिन सक्नु पर्यो नि त। गुरु महाराजहरूलाई सोध्नु पर्यो, हामीले शास्त्र हेर्नु पर्यो कि निरपेक्ष भनेको सबैले समान धर्म मान्न पाउने, त्यो कहाँ लेखिएको छ त?
हस्, म यतिखेर भारतेन्दु कुमार मल्लिकसँग आएँ। तपाईँ फोरम लोकतान्त्रिक पार्टीलाई मजबुत शक्तिका रूपमा हेरिराख्नु भएको छ, तर फोरम लोकतान्त्रिक एउटा यस्तो शक्ति हो जसले मजबुत फोरमलाई टुक्रा टुक्रा पारिदियो।
होइन, मजबुत फोरमलाई टुक्रा टुक्रा पारिया होइन। देशको एउटा लोक मधेस देशमा पनि मधेसमा एउटा लोकतान्त्रिक शक्तिको रूपमा सबभन्दा बलियो आधार हो, बलियो पार्टी छ हाम्रो र कुनै पनि शक्तिलाई हामीले टुक्रा टुक्रा पारेका छैन।
त्यसो भए फोरम फुटेको भने चाहिँ झुटो हो।
होइन, फोरम फुट्यो होइन, फोरम फुटिया छ सैद्धान्तिक रूपमा त्यतिखेर लोकतन्त्रलाई एउटा अस्थायित्व दिनका लागि लोकतन्त्रमा कुनै
मैले एकैछिन रोकेँ। सैद्धान्तिक रूपमा भन्नुभयो विजय कुमार गच्छदारलाई जसरी पनि उप प्रधानमन्त्री बन्नै पर्ने, गृहमन्त्री बन्नै पर्ने कुरा चाहिँ सैद्धान्तिक हो।
होइन। विजय कुमार गच्छदारलाई उप प्रधानमन्त्री प्रधानमन्त्री बन्ने कुराले पार्टी फुटेका होइन साथी। रुकमन्द कटवालको प्रकरणले जतिखेर माओवादीको एउटा सेना समायोजन हुन सकेका थिएन, उसको सेना एउटा क्यान्टोनमेन्टमा थियो र रुकमन्द कटवाललाई चाहिँ निकालेर माओवादीले सेनामा पनि आफ्नो शक्ति निर्माण गर्न खोज्दाखेरि हाम्रो उपेन्द्रजीसँग सैद्धान्तिक रूपमा तालमेल नहुन सकेको कारणले कि अहिले लोकतन्त्रलाई कसरी टिकाउने ती विषय त्यो मुद्दाको आधारमा हामी पार्टी फुटे।
ए भनेपछि एकचोटि लोकतन्त्रलाई स्थायी बनाउन कङ्ग्रेससँग मिल्नुभयो, अर्कोचोटि लोकतन्त्र स्थायी बनाउन माओवादीसँग मिल्नुभयो।
लोकतन्त्रलाई अस्थायित्व बनाउनको लागि र सिद्धान्त जस्तै अहिले हामीले विगतमा नै हामीले जस्तै भट्टराईको सरकारमा हामी सहभागी भयौँ होइन, माओवादीसँग मुद्दाको आधारमा भयौँ, चार बुँदे सम्झौता गराएर भयौँ, त्यसमा मधेसका मुद्दालाई राख्यौँ, त्यसमा हामीले नागरिकता समस्यालाई समाधान गर्नेतिर हामीले अगाडि बढेर गयौँ। त्यति मात्रै होइन, त्यतिखेर तपाईँले हामीले अन्य तपाईँले मधेसका मुद्दालाई उठाएर र ती सरकारले केही तपाईँले उपलब्धिमूलक कामहरू गर्यो, जस्तै तपाईँले सेना समायोजनका कामहरू गर्यो, अनि ती मुद्दाको आधारमा यो लोकतन्त्रलाई कसरी चाहिँ संस्था गर्न सकिन्छ, कसरी यसलाई एस्टाब्लिस गर्न सकिन्छ, ती मुद्दाको आधारमा हामी गएको हौँ।
हस् राजेन्द्रजी, उहाँले भन्नुभयो इन्द्रजीले कि अब नेपालमा राजतन्त्र आउने कुरा दिवा सपना मात्रै हो। यो दिवा सपना बोकेर कति हिँड्नुहुन्छ?
एउटा कुरा म यहाँ के प्रश्न पारौँ भने अहिले चुनावको मुद्दा यो राज संस्थासँग मात्रै सम्बन्धित छैन र यसमा मात्रै तपाईँले चाहिँ केन्द्रित गर्न खोज्नुभयो भने यसमा चाहिँ धेरै लामो बहस गर्नुपर्ने हुन्छ। तर तपाईँले नै अघि सोधिसक्नुभयो, विस्थापित भएको एउटा मान्यता स्थापित हुन सक्ने, अर्को मान्यता चाहिँ स्थापित हुन सक्दैन भनेर भन्ने भनेको त त्यो आफ्नो तर्कको लागि तर्क मात्रै हो। तर नेपाली जनताको इच्छा भयो भने राज संस्था भोलि पुनर्स्थापित हुन सक्छ, त्यो कुनै समय लाग्दैन। त्यो अब टाइम आउँछ त त्यस बेला त हामी फेरि छलफल गरौँला यो विषयमा।
त्यत्रो लाखौं जनताले सडकबाट कुर्ली कुर्ली हटाएको राजतन्त्र फेरि कसरी आउला?
तपाईँ भ्रममा हुनुहुन्छ कि 62-63 को आन्दोलनमा राज संस्था हटाउने एजेन्डा थिएन, निरङ्कुश राज संस्थाको मात्रै कुरा गरिएको थियो र आज हामीले कुरा गरिराखेको राज संस्था हिजोको राज संस्था होइन, एउटा संवैधानिक राज संस्था, राष्ट्रको एकताको प्रतीकको रूपमा, अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा मात्रै हामीले राज संस्थाको कुरा गरेका हौँ र त्यो राज संस्था चाँडै पुनर्स्थापित हुन्छ।
हस् आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा छौँ र यतिखेर हामी झापाको भद्रपुरमा छौँ। यो क्षेत्र नम्बर 3 मा पर्दछ। यहाँ राजनीतिका दिग्गज खेलाडी भनिएका कृष्णप्रसाद सिटौला नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्छ। एकीकृत माओवादीका धर्मशिला चापागाई हुनुहुन्छ। त्यसैगरी बसन्त बानिया नेकपा एमालेका तर्फबाट हुनुहुन्छ। उहाँहरूलाई हामीले सादरतापूर्वक आउनका लागि निमन्त्रणा गरेका थियौँ। कतिपयले आउँछु भन्दा भन्दै अन्तिममा आउनु भएन। यतिखेर दर्शक थुप्रै जम्मा भइसक्नुभएको छ। कोही प्रश्न गर्न चाहनुहुन्छ? छोटकरीमा कसलाई प्रश्न गर्ने तोकेर गरिदिनु होला।
धन्यवाद। मेरो प्रश्न भारतेन्द्र कुमार मल्लिकज्यूलाई। मधेसको मुद्दाहरू उठाएर धेरै मधेसवादी दलहरू लडे, आत्मनिर्णयको अधिकारको प्रश्न व्याख्या गरिदिनु होला। अनि भारतीयहरूले नेपालमा पसेर नेपाली सीमाभित्र खानतलासी गर्दाखेरि कुन मधेसी नेताले कहाँ बोले? त्यसकारण यो जन्मसिद्धका आधारमा नागरिकता विधेयक भनेर तमाम भारतीयहरूलाई नागरिकता दिने यो प्रपञ्च रचिरहेको छ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक पनि त्यो बेला सरकारमा थियो। यी राष्ट्रघाती निर्णयहरू गर्दा अनि फेरि जनताको घर दैलोमा तपाईँहरू मत माग्न आइरहनु भएको छ। र अन्त्यमा ती हिजो भारतबाट नेपालमा पैसा र शक्तिको भरमा नागरिकता बनाएका 25 लाख भारतीयहरू यो देशका त्यसैको भोलिपल्टदेखि आदिवासी पनि बने अनि जनजाति पनि बने, तर सदियौंदेखि बसोबास गर्ने यो देशका ब्राह्मण, क्षेत्री, दशनामी, ठकीहरू यो देशका आदिवासी बन्न सकेका छैनन्। यसमा तपाईँको पार्टीको प्रष्ट धारणा राख्नुहोला।
मेरो के छ भने हाम्रो राजेन्द्र सरलाई छ मेरो चाहिँ। हजुर राजेन्द्र सर, हजुरको पार्टीको चुनाव चिन्ह भनेको चाहिँ गाई होइन? हजुरले गाई संरक्षण गर्ने भनेर हिँड्नुहुन्छ, तर म जलथल साथबाट आएको हुँ। हजुर जलथल साथमा हाम्रो गाई काट्दाखेरि हजुरलाई बोलाउँदाखेरि हजुर एकचोटि पनि देखा पर्नु भएन। अनि त्यहाँनिर हामीले हजुरलाई गाईको संरक्षण गर्ने भनेर हिँड्नुहुन्छ, गाईको चिन्ह लिएर हिँड्नुहुन्छ।
अनि हजुरले गाईको संरक्षण चाहिँ नगर्ने, अनि गाईको लागि कतिवटा गाई काट्दा तपाईँले कति ठाउँ प्रेस विज्ञप्ति दिनुभयो, कति ठाउँ के के गर्नुभयो, त्यसको लागि हामी स्पष्ट पारिदिनु हुन।
मेरो प्रश्न मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उम्मेद्वार भारतेन्द्र मल्लिकज्यूलाई हो। म उहाँलाई प्रश्न गर्न चाहन्छु कि हजुरको पार्टीले जस्तो कि धर्मनिरपेक्षको एजेन्डै थिएन, विगत संविधान सभाको चुनावमा कुनै पार्टीको पनि एजेन्डै थिएन धर्मनिरपेक्ष हुनुपर्छ भन्ने, र हजुरको पार्टीको पनि एजेन्डै थिएन, तर हजुरको पार्टीले धर्मनिरपेक्षमा किन ताली बजायो?
हस्, आदरणीय दर्शकवृन्द, थुप्रै प्रश्नहरू छन्, विशेष गरी फोरम लोकतान्त्रिकका उम्मेद्वारसँग प्रश्नहरू ओहिरिएका छन्। तपाईँले यो भनिदिनुहोस् कि केही महिना अगाडि बर्दियाको गुलरियामा भारतीय प्रहरीले छापा मारे, तपाईँको पार्टीले विज्ञप्ति जारी गर्यो कि गरेन?
म साथीलाई अनुरोध गर्न चाहन्छु कि फोरम लोकतान्त्रिकले पनि विज्ञप्ति जारी गरेका थियो, त्यो ध्यान आकर्षण, किन म पार्टीको राजनीति समितिका सदस्य पनि हुँ र त्यो मिटिङ बसेर मैले नै गरेका छु। म आफू पनि थिएँ उपस्थित, मेरो उपस्थितिमा भएको हो। त्यो पत्रिका पढ्दा राम्रो हुन्थ्यो भन्दा मेरो
सीमाका बारेमा तपाईँहरू किन चुप हुनुहुन्छ?
उहाँलाई म त्यही भन्न चाहन्छु। म भारतेन्दु कुमार मल्लिक स्मरण गर्न चाहन्छु यहाँ झापाली साथीहरूलाई, जब 1999देखि र 2000मा भारत नेपालको सम्झौता भइसकेपछि सीमा सर्वे भयो र सीमा अतिक्रमणका कुरा उठायो, त्यो मुद्दा लिएर अगाडि बढ्ने झापाबाट शुभारम्भ गर्ने यो मल्लिक थियो। र यति मात्रै होइन, मैले प्रत्येक पिल्लरमा चाहिँ गएर त्यसका सत्य तथ्य बुझेर प्रेस विज्ञप्ति जारी गरेर श्वेतपत्र पनि जारी गरेका थियौँ। र नेपालका हाम्रो देशका त्यतिखेरका 52का ठुला ठुला पार्टीका नेता मात्रै होइन, सबै दलका नेताहरूलाई यस सीमालाई अवलोकन गर्दा पनि उहाँहरूले भनेका कुरालाई पनि मैले विश्वास नगरेर मैले केही आधारहरू पनि दिएका थिएँ र केही सम्झौताहरू पनि ती नेताहरूले गर्नुभएको थियो, त्यो कार्यान्वयन हुन सकेका थिएन। त्यसले गर्दा क्लियर के हुनुहोस्, फोरम लोकतान्त्रिक, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक दुवै देशसँग राम्रो सम्बन्ध राख्न चाहन्छन्। भारतसँग पनि त्यतिकै बलियो, किनभने हाम्रो 1750 किलोमिटर खुला सिमाना छ।
राम्रो सम्बन्ध राख्न चाहन्छ, त्यही भएर सरकारका निर्णय बाहिर आउनुभन्दा अगाडि दूतावास पुर्याइदिन्छ।
होइन, भारत एउटा सबैभन्दा म के आग्रह, यो आरोप चाहिँ सत्य छैन।
अहिले हालसालै आएको प्रयोगशाला भन्ने किताबमा त्यो कुरा गच्छेदार जिल्ला लगाइएको छ।
सुन्नुहोस् न, होइन, अब आरोप लगाउन यहाँका अब भन्नुहुन्छ भने राम्रो काम कसदार गर्यो भने चाहिँ कहीँ कुनै पत्रिकामा ठुलो पोस्टर आउँदैन, तर नराम्रो काम सुनियो बित्तिकै ठुलो पोस्टर आउँछ। किनभने ती नेटवर्क नै अहिलेसम्म मैले बुझेसम्म चाहिँ हाम्रो फेभरमा छैन। मेरो प्रत्यक्ष अब आरोप मैले भन्न खोजिया भने जुन यथार्थ हो, किन मैले आफै 11 वर्ष यहाँ काम गर्दा राम्रो कामको त्यति हाइलाइट भएन, त सानै कुरो सुन्दाखेरि चाहिँ ठुलो पोस्टर आउँथ्यो। र अहिले
ए भनेको त्यो मन्त्री परिषदको निर्णय अथवा दलका बीचमा भएको सहमति भारतीय दूतावासमा पुर्याउनु चाहिँ सानो काम हो।
होइन, मैले के भन्न खोजेँ, फोरम लोकतान्त्रिकले कुनै पनि कुरालाई आप भारतीय दूतावासमा पुर्याउने काम गरिया हुँदैन साथी। भारतीय दूतावासमा उसको आफ्नो नेटवर्क होला, देशका अन्य अन्य राजनीतिक दलहरूका पनि के कस्तो होला त्यो विषयमा म टिका टिप्पणी गर्न चाहन्न, तर यो चाहिँ आरोप मात्रै हो। कुनै पनि यस्तो तपाईँसँग प्रमाण छ कि मतलब फोरम लोकतान्त्रिकका अध्यक्षले त्यस्ता कुराहरू पुऱ्याएको छैन भन्नुहोस्, त्यो प्रमाण हुनु पर्यो। होइन भने यो कपोकल्पित तरिकाले
मैले भर्खरै आएको एउटा चर्चित पुस्तकबाट साभार गरेको, तपाईँ विदेशीहरूलाई नागरिकता दियो अथवा जुन नागरिकता वितरण गरिएको छ त्यसमा भारतीय नागरिक परे भन्नेमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म एउटा कुरो के भन्न सक्छु, यदि भारतीय नागरिक यदि परेका छन्, सर्वप्रथम त एउटा के तपाईँले बुझ्नु पर्यो, अघि मित्रका क्वेसन आएको, फोरम लोकतान्त्रिक कुनै एउटा जात, एउटा अनुहार, एउटा वर्ग विशेषको पार्टी होइन, सबै नेपालीको पार्टी हो र हाम्रो पार्टीको जुन संरचना छ त्यसलाई हेर्दा चाहिँ छर्लङ्ग हुन्छ। र अनुहार हेरेर नेपाली र विदेशी छुट्याउने जुन परम्परा छ, अब यो समय छैन, त्यसको यदि मैले
मैले तपाईँलाई सिधा प्रश्न गरेँ, जतिले नागरिकता पाए त्यसमा भारतीय पक्षका मानिसहरूले पनि पाए कि पाएनन् भन्नेमा तपाईँलाई शङ्का छ कि छैन?
हेर्नुहोस्, यसमा म पनि शङ्का गर्न सक्छु, तर भारतीय पक्षबाट यदि कुनै त्यस्ता व्यक्ति परेका छन् भने, जसले जन्मसिद्धका आधारका कुरा गर्नुभयो, जन्मसिद्धका आधारमा जुन अहिले नागरिकता वितरण भयो, त्यो मैले बुझेसम्म, मैले देखेसम्म जो यहाँ वर्षौंदेखि बसोबास गरेका छन्, यहाँ जन्मेका छन्, यहाँ हुर्केका छन्, जसको एउटा नागरिक अधिकार हो, त्यस्ता व्यक्तिहरू परेका छन्। र केही यस्तो व्यक्ति पनि पर्न सक्छ, पर्या होला विगतमा पनि, सुन्नु, विगत पर्या होला, मैले किन भन्न सकेँ कि विगतमा तपाईँ यस्तो व्यक्ति पर्या होला कि कुनै यी नेपालीकै माध्यमबाट लिन सक्छन्, तर त्यो तपाईँलाई एक्का दुक्कालाई हेर्नुभन्दा बढी फोरम लोकतान्त्रिकले तपाईँलाई चार बुँदे सम्झौता गराएर मधेसका जुन समस्या थियो, नेपालका जुन समस्या थियो, नेपालीका जुन समस्या थियो, त्यो समस्या समाधान गर्नमा सफल भएको छ।
तपाईँको जानकारीमा छ कि छैन? हस्, अब राजेन्द्रजी, तपाईँ गाई काट्ने बेलामा चाहिँ सिरक ओढेर सुत्ने अनि अहिले गाईको चिन्ह लिएर बडो ठुलो भएर हिँड्ने।
अहिले भयङ्कर राम्रो प्रश्न चाहिँ नै आयो। यो कुरा उठ्न जरुरी थियो किनभने भ्रम रहेछ। राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेन नै त्यो पार्टी र त्यो मान्छे हो जसले जलथलमा मात्र होइन देशभरि जुन किसिमको गौहत्या भइराखेको छ त्यसको पार्टीगत रूपमा र व्यक्तिगत रूपमा पनि औपचारिक रूपले विरोध गरेको छ। र कसैले भ्रम नबाँड्नु होला र कोही भ्रममा नपर्नु होला। म प्रश्नकर्ता साथीलाई पनि भन्छु, जलथलमा भएको केसमा गौहत्याको सबभन्दा पहिले विरोध गर्ने मान्छे जो विस्थापित हुने अवस्थामा थियो, विस्थापित हुनबाट बचाउने मान्छे मध्ये राजेन्द्र लिङ्गदेन एउटा हो। कसैले फुर्ती नगरे हुन्छ, त्यो योजनाकार र त्यो सहयोग गर्ने मान्छे म हो। त्यसकारणले कसैले त्यस्तो भ्रम नबाँडे हुन्छ।
अब राजेन्द्रजी, तपाईँको पार्टीका घोषणापत्र हामीले हेऱ्यौँ भने यो पञ्चायतकालीन राज्य व्यवस्थाको बढी पक्षपोषक जस्तो मानिन्छ, देखिन्छ।
र
अब तपाईँहरू, म राख्दैछु, तपाईँको पार्टीका नेता कमल थापा पञ्चायतकालीन राजनीतिदेखि जन्मिनुभयो, हुर्किनुभयो, त्यसपछि धेरैचोटि मन्त्री पनि हुनुभयो। पञ्चायतकालीन राजनीतिमा अथवा उहाँ नै गृहमन्त्री भएको बेलामा जनतालाई शास्ति दिनुभयो अथवा मस्ती दिनुभयो?
तपाईँ प्रश्नकर्ता आफै नै यो सन्दर्भलाई बङ्ग्याउने टाइपको कुरै नगर्नुहोस्। पञ्चायतसँग राप्रपा नेपालको अब गोरु बेचेको साइनो पनि छैन। तपाईँ कमल थापाले त्यत्रो 62-63 को जनआन्दोलन हुँदा गृहमन्त्री चलाउँदाखेरि कसरी त्यत्रो आन्दोलनलाई सुरक्षित अवतरण गराउनु भयो, त्यसको कुरा बिर्सेर तपाईँ एउटा
ए भनेपछि 2062-63 सालको आन्दोलनको जस कमल थापालाई दिनु पर्यो।
किन कमल थापाहरूले चाहेको भए र उनीहरूले दमनको बाटो गएको भए आज देश गृहयुद्धमा हुँदैन थियो।
सायद त्यो बाटो गएको भए तपाईँ पनि यहाँ बस्न सक्नुहुन्थेन होला।
हामी त आँट गरेर बसेका छौँ, हामीमाथि त आक्रमण भएको छ, हामीले सबै कुरा सहेर पनि आँट गरेर बसेका छौँ। त्यो बस्न सकिन्थ्यो सकिँदैन थियो, समयले प्रमाणित गर्थ्यो। तर चाहिँ नि एउटा मधेस आन्दोलनमा मात्रै एउटा सङ्घीयताको माग गरेर आन्दोलन गर्ने मधेसीहरूलाई मात्रै 51-51 जना मार्ने मान्छेहरू पनि यहीँ बसेका छन्, यहीँ उठेका छन्। तपाईँ तिनीहरूलाई ल्याएर सोध्नुहोस् न यहाँ।
हामीसँग हुनुहुन्छ इन्द्रप्रसाद ओलीजी, राष्ट्रिय स्वाभिमान पार्टीका। तपाईँको र राप्रपा नेपालका कुराहरू धेरै मिल्छन्, तर एकता चाहिँ किन हुँदैन, किन टुक्रे टुक्रे भएर हिँड्नु भएको छ?
हामीसँग त्यस्तो हामीसँग एउटै एजेन्डा छन् जस्तो लाग्दैन। एउटै कुरो उहाँहरूले एउटा हिन्दूको कुरो उठाउनु भएको छ, बाँकी कुराहरू हाम्रा यहाँलाई घोषणापत्र मैले दिइसकेको छु र हाम्रा एजेन्डाहरू उहाँसँग त्यसरी मिल्दैनन्, किनकि शासन गर्ने शासन पद्धति र वैदिक सनातन धर्म फलक र अलग बाटा छन्। हामी त्यहाँ लगेर हिन्दूको भोट मागेर राजालाई बेउताउने कोसिस चाहिँ हामी गर्दैनौँ, त्यहाँ हाम्रा कुरा मिल्दैन।
राजा बिउताउँदा के फरक पर्छ?
राजा महाराजा भनेको त्यो जनताको कुरा हो। हामी यहाँ राजा आऊ भन्दा आउने अवस्थामा पनि छैनन् र हामीले जाऊ भन्दा जाने अवस्थामा पनि छैनन्। त्यसले गर्दा यत्रो चाहिँ 62-63 को जनआन्दोलनले त्यहाँ परास्त गरिसकेको राजा अब आउँछ अनि राजालाई भोट माग्न चाहिँ यहाँ हिन्दूको टुप्पीको टोपीको चाहिँ कुरा लिएर हामी राजा बेउताउने कोसिसमा जाँदैनौँ। यो देशलाई समृद्धशाली र वैदिक सनातन धर्म राख्ने स्वधर्म स्व संस्कृति भनेको राजा महाराजाले यहाँको वेद लेखेका पनि होइनन्, यहाँको सगरमाथा बनाएका पनि होइनन्, भ्रिकुटी सीता जस्तै चाहिँ यहाँ चाहिँ जन्माएका होइनन्। त्यसले गर्दा हाम्रो त वैदिक अनन्त चाहिँ यसको चाहिँ कति सालबाट भन्ने चाहिँ यसको किनै छैन। सदियौँदेखि आएको चाहिँ अनन्तकालदेखि आएको चाहिँ वैदिक सनातन धर्म र स्वधर्म स्व संस्कृति आज चाहिँ बाहुनका टोपी र चाहिँ जनैका कुरा गरेर हामी चाहिँ राजा बेउताउने कोसिस गर्दैनौँ। राजा महाराजाहरूले हिजो मठ मन्दिरमा के के गरे, हिजो कुन कुन मन्दिरमा के के आरोप लागेका राजाहरू अहिले छन्, ती कुरा म यहाँ भन्न चाहन्न। त्यो सबै जनताले बुझेका छन्।
अब समयको अभाव पनि छ, तपाईँले मूर्ति चोरीका कुरा गर्नुभयो होला, त्यो धेरै मानिसहरूले चर्चा पनि गर्छन्। तपाईँ संविधान सभाको निर्वाचनमा विजयी भइहाल्नुभयो भने गर्नुहुन्छ के?
हामी यो राजनीतिक दलहरूलाई अनेकतामा भएकालाई एकतामा ल्याउँछौँ। हामी त राष्ट्रिय स्वाभिमानी पार्टी के भन्छ भन्दा सुशील कोइराला, माधव नेपाल, झलनाथ खनाल र प्रचण्डलाई पनि एउटै टेबलमा राखेर वास्तविक धरातलमा टेकेर यो मुलुकलाई समृद्धशाली मुलुक र चाहिँ जनताका नाममा लेखिएको संविधान लिएर एक वर्षमा आउन सक्ने हामीसँग त्यो सामर्थ्यता छ अनि हामी यो चुनावमा लड्दैछौँ र हामी अनेकतामा एकता जोड्न सक्छौँ। र यो मुलुकलाई यो जुन द्वन्द्व गृह युद्ध चाहिँ गराइँदैछ, आज मुलुकलाई चाहिँ जात जातका नाममा अनि बारीका पाटा बाँडे जस्तो बाँडिँदैछ। यहाँ राज्य को र लिम्बुवान भनिँदैछ। हामी त जनजातिका नाम जात जाति धर्म संस्कृति सबैको समान हुनुपर्छ, किराँतको पनि हुनुपर्छ, बौद्धिस्टको हुनुपर्छ, हाम्रा राजवंशी समुदायले बनाएको सिरुवा पनि सबै चाहिँ राष्ट्रिय हुनुपर्छ भन्ने कुरा हो।
हस्, तपाईँ बहुपहिचानको पक्षमा हुनुहुन्छ। तपाईँ विजयी हुनुभयो भने तपाईँ गर्नुहुन्छ के?
हामीले त आफ्नो घोषणापत्रमा स्पष्ट पारेका छौँ कि राजादेखि माओवादीसम्म अठाउने पद्धतिको निर्माण गर्ने, यही हो। हामीले चाहिँ सनातन हिन्दू राष्ट्र कायम गर्ने हाम्रो घोषणापत्रमा स्पष्ट गरेका छौँ, यही भित्रै हामी सीमित रहन्छ।
भद्रपुरमा गर्नुपर्ने केही छ कि?
भद्रपुरमा होइन, समग्र त्यसो त विकास निर्माणको हिसाबले भन्नुभयो भने झापा जिल्लाको 7वटा निर्वाचन क्षेत्रमा सबभन्दा पछाडि परेको निर्वाचन क्षेत्र 3 नम्बर क्षेत्र हो। त्यसमाथि पनि यो एउटा रहेको नगरपालिका, मैले त सधैँ भन्ने गरेको छु, आज नगरपालिका होइन बगरपालिका जस्तो भइराखेको छ। यसको विकास र यसको विस्तार र यहाँको सुरक्षा हाम्रो जिम्मेवारी भनेर मैले घोषणा।
तपाईँ के गर्नुहुन्छ?
होइन, मैले त म हाम्रो घोषणापत्रमा छँदैछ, मैले निकालेको पोस्टरमा नै छ, संहिता समानता विकास र विकास पहिचान सहितको संहिता जुन हाम्रो पार्टीको मूल मुद्दा हो, मूल नारा हो, र समानता, नेपालमा रहेका विभेदलाई अन्त गर्नको लागि समानताका अधिकार प्रत्येक नेपालीले पाउनुपर्छ। र विकास जुन मेरो मुद्दा आज होइन, म 49 सालदेखि विकासमा अग्रसर भएर ऐतिहासिक विकासहरू कसैले नगर्न सकेका विकास, उदाहरण छ यहाँ एक मेची पुल, पञ्चायत कालदेखि दुई दुई पटक शिलान्यास भइसकेका पुल, लोकेन्द्र बहादुर चन्ददेखि मनमोहन मिश्रा अञ्चलाधीशदेखि लिएर शिलान्यास गरेका। यहाँ तपाईँले सबैभन्दा बढी लोक बहुदलपछि 46 सालपछि नेपाली कङ्ग्रेसका सरकार यो क्षेत्रबाट निर्वाचित कृष्णप्रसाद सिटौला गृहमन्त्री भएर पनि यो क्षेत्रका विकासमा एउटा पनि रिबन नकाट्न सक्ने व्यक्ति र यो मल्लिकको पहलमा, म मेयर पनि थिएन, मल्लिकको पहलमा मैले 10 वर्ष 11 वर्ष मिहिनेत गरेर मेची पुल शिलान्यास गरेर यो भद्रपुरको विकासमा र यो क्षेत्रको विकासमा जुन टेवा पुर्याएका छौँ र भद्रपुर विकासका विकासमा यस्तो ऐतिहासिक कुराहरू गरेका छौँ जो 2008 सालमा भद्रपुर नगरपालिका निर्माण भइसकेपछि कसैले नगर्न सकेको कुरा मैले
तपाईँलाई बजेट सरकारबाट आएन भने दूतावासबाट पनि आउँछ भन्ने सुन्यौँ।
होइन, दूतावासबाट होइन, नेपालको विकासमा एउटा दूतावास होइन, धेरै दूतावास, धेरै राज्य छन्, धेरै सङ्घ संस्था छन्, धेरै एनजिओ छन्, तीसँग सम्बन्ध राख्नुपर्छ, विकास गर्नुपर्छ। र भारत नेपालको जुन तपाईँलाई द्विपक्षीय छाता सम्झौता भएको छ, ती सम्झौता अन्तर्गत 5 करोड रुपैयाँसम्मको लागि स्थानीय तहबाट प्रोजेक्ट पठाउँदा सोझै विकास गर्न सक्ने दुई देशको सम्झौता अन्तर्गत छ। र तपाईँसँग मैले राम्रो सम्बन्ध राख्यो भने मेरो इन्टरभ्यू राम्रो छाप्दैन, अलि बिगाऱ्यो भने नराम्रो बिगारिदिनु गरिदिन्छ नि त, त्यो सम्बन्ध राख्नुपर्छ नि त।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा झापाको क्षेत्र नम्बर 3 भद्रपुरमा थियौँ। नेपाल जेसिस र हिमालय टेलिभिजनको संयुक्त आयोजनामा भइरहेको यो बहस देशका विभिन्न ठाउँबाट जारी रहनेछ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
कार्यक्रम को भन्दा को कम।
Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।